होला, तपाईँ पनि आराम होला, म पनि आराम छु है। अनि म जान लाग्छु काममा टक्क लाएर। सटर बन्द गरिदिउँ है, अनि बस्दिउँ बाइकमा। जानु पर्यो अब। म चाहिँ पसल आइपुगिसकेँ है। टक्क पसल आएर पनि यो बाहिरको यो सामानहरू सब लिएर टक्क लाएर सटर खोलेर अनि यिनीहरू सब डाङडुङ्ग मिलाएर राखिसकेँ है मैले चाहिँ, किनकि आज दाइ आउनु भएको थिएन। दाइ चाहिँ माथि रुममै हुनुहुन्छ। दाइ चाहिँ मस्त बिरामी हुनुभएछ क्या। अनि मलाई फोन चाहिँ अघि बिहान आएको, भाइ तिमी बिहान आएर पसल खोल है भन्नुभएको थियो। अनि ट्याक्क मैले आएर पनि पसल ससल डाङडुङ्ग खोलेर नि सब ट्याक्क आफ्नो ठाउँमा राखिदिइसक्यो। अब केही छैन त्यस्तो, सब डाङडुङ मिलाइसक्यो। अहिले चाहिँ 3 बज्न लाग्यो है। अनि मैले चाहिँ अघि कति 2500 जतिको व्यापार गऱ्यो, कार्पेट बेचेर 2500 जति व्यापार गऱ्यो। अनि अहिले मस्त बसिरहेको छु, अहिले काम साम छैन होइन, मस्त बसिरहेको छु। अब लास्ट भोक पनि लाग्यो, 3 बजिसक्यो नि त, अनि लास्ट पनि भोक लागिरहेको छ। अनि अब गएर खाजासाजा अर्डर गरेर टक्क खाजासाजा टक्क खाएर अनि फेरि अहिले कुर्ची आउँदैछ अरे, त्यो कुर्ची नि टक्क राख्नुपर्छ मिलाएर। त्यो लास्ट भोक लागिरहेको छ। कुर्ची माथि टपमा पसिना आएर आइसक्यो तल। यो चाहिँ त्यस्तो दह्रो खालको कुर्ची चाहिँ पुऱ्याएर, हेभी खालको कुर्ची पुऱ्याएर चाहिँ पसल आइपुगिसक्यो है टक्क लाएर। अब लास्ट भोक लागिरहेको छ, अब गएर खाजासाजा अर्डर गरेर अनि टक्क खाजासाजा टक्क खानुपर्छ, लास्ट भोक लागिरहेको छ। अनि दाइ चाहिँ माथि जानुहुन्छ होला माथि पसलमा, म चाहिँ टक्क खाजासाजा खाएर टक्क आराम गरेर बस्छु।
कल गरौँ भने है, ब्यालेन्सै छैन रहेछ यार। म बिहानै ब्याङ्क गएको थिएँ क्या म।
ल अब यताबाट अब लेफ्ट साइड टर्निङ निस्क्यो, अब हाइवे।
ब्याङ्क गएर एटिएम झिकेर लिएर आएको नि।
ए मेरो पनि, मैले पनि ब्याङ्क खोल्नुपर्छ भनेको नागरिकता उहिले आउने बिर्सेछ भने, तर एटिएमको लागि नि पेस गर्नुहुन्थ्यो। ल गाइस निक्ल्यो है हामी हाइवेमा, दुई दाजुभाइ टक्क लाएर। है। ल है त गाइस निक्ल्यो हाइवेमा टक्क लाएर।
ओइ
होटेल स्मार्ट।
मेरो
ल ल गाइस हामी दुई दाजुभाइको चाहिँ यहाँनिर च्यालेन्ज छ है टक्क।
जहिले पनि जाम भएर आएको
हाम्रो दाजु चाहिँ कहिले जाम परेको छैन, म चाहिँ जाम परेको छैन हुन्छ। अनि जाम परेको छैन। त्यो हिजो पनि बिहान बेलुकै परेको थिएन, अघि बिहान बेलुका जाम परेको थिएन। त्यहाँको अहिले जाम छ, त्यता नि जाम छ। ल त्यहाँ यहाँ अहिले चाहिँ जाम छ है, अहिले टक्क लाएर जाम चाहिँ लागिरहेछ।
वेट गर्न नपरोस् क्या।
त्यो वेट चाहिँ गर्नु नपरोस्, त्यही हो।
अहिलेसम्म हिजो र आज त परेन।
14 जाम खुल्यो, जाम खुल्यो,
हेर त म आएपछि यस्तो हुन्छ
जाम खुल्यो गाइस, ठ्याक्कै जाम खुल्यो यार, जाम खुल्यो यार। ल 4 2 1 ल गाइस यार च्यालेन्ज हारेको ल जाम होइन।
4 म कति लक्की भएर आएर भएको है त।
हिजो पनि दुई दाजुभाइ थियो, हिजो पनि दुईचोटि नै जाम परेन क्या। हिजो पनि बिहान र बेलुका पनि परेन हिजो पनि, अनि अघि बिहान पनि परेको थिएन क्या, अहिले पनि परेन क्या, बिहान र बेलुकै जाम परेन क्या।
अब बिहान नै पऱ्यो।
क्या भने फेरि म एक्लै आउने बेला चाहिँ जाम पर्या पर्या हुन्छ क्या, बिहान बेलुका जतिखेर जामै छुट्दैन मबाट। अहिले चाहिँ ट्याक्क लगाएर जाम खोलिदिएर गाइस हामी चाहिँ नेपाल टार पुलमा आइपुग्यो है टक्क लाएर। यही हो नेपाल टार पुलको गेट, ट्याक्क अब निक्ल्यो है।
माथि
त्यत्रो उहाँ पर चाहिँ ट्राफिक लाइनमा बस्नु पऱ्यो, यहाँनिर आएर चाहिँ ट्राफिक लाइनमा बस्नु पऱ्यो क्या।
यो हो क्या जिम हो क्या माथि।
जिम हो यहाँनिर हाम्रो दाजुले जिम गर्ने ठाउँ यही हो ल।
यहाँ उहाँ पर चाहिँ त्यत्रो चाहिँ जाम पर्नु पऱ्यो नि, यहाँनिर जाम पर्नु पऱ्यो क्या, कस्तो अटक। ल गाइस, टक्क लाएर रुम आइपुग्यो है हामी चाहिँ। ल टक्क लाएर रुम आइपुग्यो हामी चाहिँ। ओ लास आइरहेको छ यार, चाबी आइरहेछ। टक्क बाइक चाहिँ भित्र हाल्दा छ, म यहाँ चाबी खोल्दा छु, चाबी खोलेन। ल रुममा ल्याएर छ है। ल आयो रुममा टक्क लाएर। ल अहिले काट्ने भने
के अरे?
अन्त कभर के अहिले काट्ने भने
स्याटरडे
के भन्न त, स्याटरडे म पनि काट्ने भने मायाको उहीँ परे काट्ने काट्ने जस्तो सोधाएर चाहिँ माया फेरि के।
औँला नै भयो क्या। बिहान जिममा चाहिँ मस्तले बाँध्नु।
मेरो त पुरै खक्र खक्र अड्केर बसिरहेको छ भने यस्तो हाल्दा नि यस्तो अड्किन्छ भने अस्ति म नगएको त्यो झन् त्यो धुलो त्यस्तो कक्रिने रहेछ। के गरेर आएको अरे भन्न त।
म के गरेँ आज? आज मैले खाजामा धेरै दिनपछि क्या होइन, 4-5 दिनै भयो होला, रोटी र मासु।
खाजा के आइस त?
Finally I eat.
हाम्रो सरले जिम जोइन गर्छ नि त, अनि टक्क डायटको लागि अझ त हिजोतिर चाहिँ टक्क पचास टक्क सकिल नानी चाहिँ कुन बिस्कुट खाएर थियो? बिस्कुट नाम के अरे?
त्यो त वेट गेनको लागि हो।
त्यो बिस्कुट नाम के अरे?
डाइजेस्ट फ्री सुगरवाला।
बिस्कुटको नाम शान्ति नगर डाइजेस्टिभ बिस्कुट। पुरै उसको वेट गेन गर्नको लागि गाह्रो छ हो टक्क। अनि आज खै के के डलर सलर कार्डमा चेन्ज गरेर आएको भन्न थियो। त्यही हो। अब तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला।
नो।
अनि यति भन्दै म बिदा लिन चाहन्छु। तपाईँहरूसँग भेट्छु म अर्को भ्लगमा। त्यो बेलासम्म बाई बाई।